अभिवादन, लाल सलाम, नमस्कार। जुन सौहार्दपूर्ण वातावरणमा कार्यपत्र प्रस्तुत भयो, टिप्पणी पनि भयो, हामी जन्मशताब्दी समारोह समितिबाट खुसी व्यक्त गर्दछौँ। कमरेड पुष्पलाल भनेको यहाँ विविध विधाका कुराहरू आए, दर्शन अथवा दर्शनको क्षेत्रको व्याख्या कि राजनीतिक व्याख्या, दर्शन र राजनीति सँगसँगै आइहाल्यो नि। मार्क्सले सुरुमा तपाईँको चाहिँ के लेख्नुभयो त? पहिला त्यहाँको मजदुर आन्दोलन, त्यहाँको चाहिँ आर्थिक, त्यहाँको शोषणको विरोधमा आर्टिकल लेख्दै लेख्दै जाँदाखेरि त्यो त आन्दोलन गर्दा राजनीति त्यहीँ आयो, त्यो वर्ग सङ्घर्ष आयो र वर्ग सङ्घर्ष राजनीति भयो। के का आधारमा भयो त भन्दाखेरि तपाईँको चाहिँ पौराणिक दर्शनका आधारमा भएन, त्यो आधुनिक दर्शनका आधारमा, भौतिकवादी दर्शनका आधारमा भयो भन्ने कुरा चाहिँ त्यसै आधारमा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो पुष्पलालले यहाँ कुरा के आयो भने सीपीआई सीपीएमतिर लाग्नुभयो अथवा कम्युनिस्ट पार्टी यसरी भारतीयहरूले भनेर गर्नुभयो, यो मात्रै होइन। पुष्पलालको पृष्ठभूमि हेर्नुहोस् न भाइले, पुष्पलालले आफैले notes on communist movement in नेपालमा के लेख्नु भएको छ भने नेपालमा प्रचण्ड गोर्खा जुन स्थापित भयो त्योभन्दा अगाडि सुब्बा कृष्णलाल अधिकारीले मकै पर्वमा तपाईँको चाहिँ जुन मकै एउटा चाहिँ किराले मकै खायो, हरियो मकै सिद्धियो भन्दा चन्द्र शमशेरले उनलाई थुने, पहिलो साहित्यिक शहीद। त्योभन्दा अगाडि लखन थापाले चाहिँ तपाईँको जङ्गेको शासनलाई हाम्रो चाहिँ के भन्छ मनोकामना माईले चाहिँ जङ्गेको शासनलाई अन्त्य गर भनेर एक्लै आएको अनि उसले फाँसी भएको कुरा, यी पृष्ठभूमिको उल्लेख गर्दै उहाँले लेख्नु भएको छ। त्यही पृष्ठभूमि आइहाल्यो नि, विद्रोह आयो। विद्रोह भनेको के हो भने मार्क्सवादको पृष्ठभूमि त्यहीँ आयो नि, हामी त्यसरी बुझ्नु पर्यो। दर्शन त्यहीँ आयो, इतिहास त्यहीँ आयो, राजनीति त्यहीँ आयो, हामी त्यसरी बुझ्ने कुरै होइन। र पछि प्रचण्ड गोर्खा स्थापित भएपछि खड्गमान सिंहलाई पक्रिएर चन्द्र शमशेरले के भने भन्दाखेरि तिमी हाम्रो विरोध गर्ने, तिमी को हौ भन्दा खड्गमान सिंहले के भने लेनिनले रुसमा जार शासन अन्त्य गरिसक्नुभयो, अब तपाईँको पनि अब खैरियत छैन भनेर चाहिँ खड्गमान सिंहले भन्दा 50 कोर्रा खाए उनले, ठोक भने, ठोक्दा ठोक्दा उनी लडे। त्यही अन्तिम त्यही चाहिँ तपाईँको विद्रोह आएन। त्यहाँ हामीले के हिसाब गर्ने, त्यो उखान टुक्का फल्ना ढिस्काना भन्ने कुरै आएन नि। त्यसले पृष्ठभूमि तयार पार्यो नि त आन्दोलन सामन्तवादको अन्त्यको निम्ति अनि एकाधिकार पुँजीवादको अन्त्यको निम्ति, साम्राज्यवादको अन्त्यको निम्ति त्यही पृष्ठभूमि तयार पारेन। त्यसपछि तपाईँ प्रजा परिषद गठन भयो र प्रजा परिषदले चाहिँ राणा शासन सामन्तवादको अन्त्य गर्ने पर्चा छाप्यो। पर्चा सबैतिर बाँडिएपछि के आयो त भन्दाखेरि फेरि राणाहरूले सबैलाई धरपकड गरे, धेरै मान्छेहरू समातिए है। साहित्यतर्फ अहिले साहित्यका कुरा, प्रगतिवादी चिन्तनको कुरा आयो। सिद्धिचरण श्रेष्ठ लगायत साहित्यकारहरू पनि 20 वर्ष आजीवन सजाय भोग्नु पर्यो, गोकुल जोशी लगायत साहित्यकारहरू भने यी पृष्ठभूमि आए र 4 शहीद भए। त पुष्पलाललाई, गङ्गालाललाई नरशमशेरले गोली हान्नुभन्दा अगाडि माइला भाइ यहाँबाट यो देशबाट सामन्तवाद साम्राज्यवादको अन्त्य गर्न तिमीले गर भनेर भन्दाखेरि म छु भनेर पुष्पलालले चाहिँ मुड्की उज्याएको के हो त्यो? त्यही विद्रोह आइहाल्यो नि। तपाईँले के को इतिहासको व्याख्या गर्ने, किन त्यतातिर जानुहुन्छ? विद्रोह आइसक्यो त्यहाँ। त्यसैले उहाँले तपाईँको नृपेन चक्रवर्ती र रत्नलाल ब्राह्मणले मात्रै सिकाएर कम्युनिस्ट पार्टी गठन गरे होइन। नेपाली राष्ट्रिय कङ्ग्रेस गठन भइसकेपछि त्यो सामन्तवाद राणा शासनलाई अन्त्य गर्ने शैलीमा जान मानेन र त्यहाँ मध्यमवर्गीय महत्वाकांक्षावादको चाहिँ झगडा भयो। डाक्टर डिलिरमन रेग्मी र बीपी कोइरालाको बिचमा झगडा, को सभापति भन्ने कुरा, सभापति त जेलमा रहेका टङ्कप्रसाद आचार्य थिए र कार्यवाहक सभापति उहाँहरू दुईजना हुनुहुन्थ्यो। त को तपाईँ को तपाईँ भन्दा झगडा भयो। पुष्पलाल अनसन बस्नुभयो विद्रोहको निम्ति, यहीँ आइहाल्यो नि पृष्ठभूमि। हामीले के खोज्ने त्यहाँभन्दा? त्यो अनसन बस्दा पनि काम नलागेपछि अब यो चाहिँ नयाँ किसिमको चाहिँ एउटा शैली, एउटा नयाँ किसिमको प्रजातन्त्र भन्ने अथवा त्यो प्रजातन्त्रबाट नि हुँदैन, अब नयाँ किसिमकै प्रजातन्त्र चाहिन्छ भनेर उहाँ मार्क्सवादतिर अध्ययन गर्न थाल्नुभयो। त्यो विद्रोहले थाल्नुभयो नि त। र कम्युनिस्ट पार्टीको घोषणापत्र, मार्क्स र एङ्गल्सद्वारा लिखित घोषणापत्रलाई नेपालीमा उद्धार गरेपछि भौतिक आधार दर्शनशास्त्र पनि त्यहीँ आइहाल्यो नि।
त्यसको व्याख्या एङ्गेल्स र मार्क्सले लेखेको, पुष्पलालले लेखेको त्यो भूमिका हामीले पढौँ न, त्यही भूमिकामा कति तपाईँको चाहिँ शब्दहरूको हिसाबले, व्याख्याको हिसाबले सबै त्यहाँ आएको छैन र त्यो सबै आएको छ। र अर्को कुरा क्रान्तिको हैसियतले पछाडि हामी मध्यमवर्गका मान्छेहरू हुँदै हुँदै जाँदाखेरि विभिन्न संशोधनवादी विचारधारामा गयौँ होला, छुट्टै कुरा हो, त्यसको व्याख्या अर्कै कुरा हो। तर पुष्पलालले कम्युनिस्ट पार्टी जुन गठन गर्नुभयो, पहिलो पर्चा निकाल्नुभयो, त्यसपछि आएर घोषणापत्र लेख्नुभयो, त्यसपछि 8 सालको सम्मेलन भयो, नेपाली जनताका निम्ति नयाँ जनवाद, नेपाली जनताका निम्ति क्रान्तिको बाटो भन्ने ल्याउनु भयो। ती सबै उहाँका सबै कार्यक्रमहरू छन्। 25 सालको जनवादी कार्यक्रम भन्नुहोस्, त्योभन्दा अगाडिका धेरै उहाँका लेख आर्टिकल सबै हेर्दा पनि उहाँले नेपालमा आमूल परिवर्तन चाहनुभएको छ। र यहाँ चाहिँ के छ भने मजदुर वर्ग, किसान वर्गको सत्ता चाहनुभएको छ। र हामी अहिले त बुद्धिजीवीहरू के छौँ भने हुँदै जाँदाखेरि उही डाक्टर बाबुराम भट्टराईले भने जस्तो कम्युनिस्ट पार्टी बनायो, अनि बनाइसकेपछि पर्चा तपाईँको चाहिँ पर्चा गर्नु पर्यो, छाप्नु पर्यो, के गर्नु पर्यो, चन्दा माग्नु पर्यो। त हाम्रो शैली के छ भने हामी आफैले चाहिँ उठाएर गर्ने, जुन कम्युनिस्ट पार्टीको सदस्यले उठाएर खाने, बस्ने, पर्चा गर्ने, त्यो एउटा चाहिँ स्पिरिट, क्रान्तिको स्पिरिट हाम्रो नभइसकेपछि कोसँग माग्न जानु पर्यो भन्दाखेरि तपाईँको चाहिँ ठुला पुँजीपतिहरूसँग, उद्योगपतिहरूसँग, व्यापारीहरूसँग चन्दा माग्न गइसकेपछि अनि त्यो चन्दा माग्न गएपछि पर्चा छरेर के अर्थ भएन भन्ने कुरा बाबुरामले एक ठाउँमा अन्तर्वार्ता दिनुभएको जस्तै मोहन गोपाल खेतानसँग चन्दा माग्ने, विनोद चौधरीसँग चन्दा माग्ने, यो हिसाबले गइसकेपछि त आखिर चुनाव लड्ने परिपाटी अनि त्यही करोड 5 करोड खर्च गर्ने भइसकेपछि त त्यो पुष्पलालले चाहिँ बिगाएर भने त होइन नि, हामी आफै दलाल पुँजीवादमा फस्दै गएको हो नि त। र यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। अर्को कुरा, पुष्पलालले चाहिँ सिपिआईतिर सिपिएमतिर कहिले पनि गर्नुभएको छैन। उहाँले नेपालको राष्ट्रियतालाई नेपालमै मार्क्सवाद कसरी लागू गर्ने भन्ने कुरा सोच्नु भएको छ। हामीलाई नै भन्नुहुन्छ त्यहाँ सिपिआई सिपिएमको कुरा एके गोपालनदेखि तपाईँको चाहिँ सिपिआई पछि सिपिआई फुटेर सिपिएम गठन गरे, सिपिएम फुटेर सिपिआई एमएल गठन भयो, चारु मजुमदारदेखि कानु सन्यालदेखि जङ्गल सन्थालदेखि सिपिएम अहिले जुन झापा आन्दोलनको कुरा ल्याउनु भयो हाम्रो बालचन्द्रजीले होइन, त्यो झापा आन्दोलनको कुरा ल्याएर झापा आन्दोलन कहाँ पुगेर कहाँ पुग्यो त अहिले होइन। पुष्पलाल त एक ठाउँमै हुनुहुन्छ नि त। पुष्पलाल त 2035 साल श्रावण 7 गते कसैसँग सम्झौता नगरिने मर्नुभयो नि त। उहाँले के गर्नुभयो भने चन्द्रशेखरले, त्यहाँको जनता पार्टीको अध्यक्ष चन्द्रशेखर सरकारमा थियो, उसले युरोपमा लगेर मुटुको भल फेर्ने भन्दा पनि उहाँले मान्नु भएन त। उहाँ ती देहवासन भयो। तत्कालीन भारतको प्रधानमन्त्री राजा वीरेन्द्रलाई चाहिँ लास ल्याउन दिएन। अहिले रामबहादुर भण्डारी यहीँ हुनुहुन्छ, अस्तु लिएर आउने भनिसकेपछि यी आधारभूमिलाई हामीले के हेर्नु पर्यो भने अब साथीहरूले कहिलेकाहीँ देवत्वकरण र चाहिँ राक्षसीकरणको कुरा उठाउने पनि होइन। उहाँ एउटा दार्शनिक पृष्ठभूमि, उहाँले कुनै म राष्ट्रपति हुन्छु भने अरू पुष्पलालले किन त्यसो भन्नु पर्यो? अब गर्नुभयो के भने अब मोदनाथजीहरूले अथवा मोहन विक्रमले लेख्नुभयो, लेखेर पनि उहाँहरूले चाहिँ अब आत्मालोचना गरिसकेपछि यो दुईवटा कुरा उठाउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले किन उठाउनु? त्यसो भएर पोजिटिभ थिङ्किङमा कम्युनिस्ट आन्दोलनलाई अगाडि लानु पर्यो र दक्षिण पन्थमा गएका साथीहरूलाई वामपन्थमा तान्नु पर्यो। नसक्ने कुरा उग्र वामपन्थमा गएका साथीहरूलाई पनि पुष्पलालको सही ट्र्याक लाइनमा ल्याउनु पर्यो। यो हो बुद्धिजीवीहरूको कर्तव्य, बालचन्द्रजीको कर्तव्य, डाक्टर जगदीश चन्द्र भण्डारीजीको कर्तव्य र कार्यपत्र लेख्ने हाम्रो लोकनारायणजीको कर्तव्य। यो हो नि त कर्तव्य। नेगेटिभ कुरा गरेर आन्दोलन त उठ्दैन, पुष्पलालले लेखेको पनि पुरा हुँदैन, हामीले हाम्रो लक्ष्य पनि पुरा हुँदैन। अनि सामन्तवाद अहिले त के छ, ल ठिक छ, केही साथीहरूले चाहिँ नयाँ जनवादी गणतन्त्र आइसक्यो, नयाँ जनवादी क्रान्ति हो भन्नुभयो। मैले उहाँहरूलाई प्रश्न गरेँ के भनेदेखि त्यसो हो भने यो अदालत, यो पुलिस अनि त्यसपछि आएर यो ब्युरोक्रेसी चेन्ज गर्नुभयो तपाईँले। तपाईँले त्यही पहिलेकै परम्परागत संसदीय प्रजातन्त्र अन्तर्गत पनि यो हिजोको फ्युडालिजमले प्रयोग गरेको ब्युरोक्रेसी चेन्ज गर्नुभयो त? गर्नुभएको छैन। त्यसो भएर टोपी फेरियो, ठिकै हो, टोपी फेरियो, त्यो समग्र आन्दोलन सबै त्यो शरीरलाई नै फेर्ने हिसाबले जाने हो भने हामीले चाहिँ तपाईँको सबै फेर्ने एउटा आन्दोलन उठाउनु पर्यो। त्यो आन्दोलन उठाउन चाहिँ सामान्य दुई चारजना सानो सङ्गठनको त्यो हुँदैन, विशाल जनआन्दोलन उठाउनु पर्यो। र अहिले 22वटा कम्युनिस्ट पार्टीहरू छन् होइन, ठिक छ, दुईटा कम्युनिस्ट पार्टी हुनसक्छ। एउटा अघि लोकनारायणजीले भने जस्तो होइन, संसदीय भाषमा फँसेका साथीहरू छन् होइन, त्यो एउटा त्यहाँ दुईटा तिनवटा अब प्रचण्डजी, माधवजी, ओलीजीको किन चाहियो त्यस्तो पार्टी, अर्को पार्टी चाहिएन नि त, एउटै पार्टी बनायो।
र बाँकी जुन नयाँ जनवाद भन्ने साथीहरू हुनुहुन्छ त्यो एउटा कम्युनिस्ट पार्टी बनायो, नयाँ मोर्चा बनायो। नयाँ जनवाद भन्ने साथीहरू सबैले मोर्चा बनाएर सडकमा आन्दोलन निकाल्नुहोस् त, 50,000को तपाईँले जुलुस निकाल्नुभयो भने बत्ती र ओलीजी प्रचण्डजी सडकमै आउनुहुन्छ नि, तपाईँहरू सँगसँगै आउनुहुन्छ नि। आउनुहुन्न भने त तपाईँको फेरि भाग्नुपर्छ होइन। यो आधारले जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले पुष्पलाल त्यो सिपिआई सिपिएमतिर चाहिँ उहाँले सङ्गठन गर्नुभयो, पछि आएर चाहिँ मार्क्सवादी भयो, माले भयो भन्ने हिसाब होइन। पुष्पलाल दार्शनिकै हो, उहाँले कसैलाई गर्नु भएन। किनभने माओसेतुङले पनि कानु सन्यालले के लेखे भने जङ्गल सन्थाल माओ सेतुङ सरी चारु मजुमदार जङ्गल सन्थाल र कानु सन्याल चाहिँ चिन गए। चिन गएपछि उनीहरू त आमादर चेयरम्यान होइन, माओ छुसी वाङसे हो नि त, उहाँहरूले भारतमा नारा लगाएको त्यही हो नि त होइन। माओ छुसी वाङसे भनेको अध्यक्ष माओ जिन्दाबाद क्या, बङ्गालमा पनि चाइनिज भाषामा होइन त्यस्तो किसिमको नारा लगाएको हो नि त। भन्दा माओसेतुङ स्वयंले कानु सन्यालले लेख्नु भएको छ, तपाईँ अध्येता हुनुहुन्छ बालचन्द्रजी होइन, त्यो चाहिँ उहाँ जानुपर्छ, के भन्छ हाम्रो के अरे झापा पारिपट्टि नक्सालसम्म होइन, त्यो होला। उहाँले कानु सन्यालले लेखेको, उहाँले के लेख्नु भएको छ भनेपछि माओसेतुङले पनि साउथ एसियाको तपाईँको चाहिँ अन्तर्विरोधको व्याख्याको बारेमा तपाईँहरूले पुष्पलालसँग भेट्नुहोस् भन्दा पुष्पलालसँग पटक पटक तपाईँको चाहिँ यहाँ गोविन्द गेवाली हुनुहुन्न, पछि गोविन्द गेवालीलाई भन्नुहोस्, गोपी रमणलाई कतिको थाहा छ मलाई थाहा छैन, उहाँलाई चाहिँ चारुहरूलाई चाहिँ मेडिएसन पुष्पलालले गर्नुभयो होइन, गर्नुभयो भनिसकेपछि पुष्पलाल त्यहाँ सिपिएमतिर लागेर सिपिआईतिर लागेर हिँडेको होइन, सिपिएमएलतिर पनि लागेको होइन। नेपालको सन्दर्भमा आफैले जनवादी क्रान्ति गर्ने र साउथ एसियाको सन्दर्भमा आफ्ना कुरा राख्ने। जस्तो अहिले हाम्रो श्रीहरि श्रेष्ठजी, सावित्री भट्टराई, आज देवशङ्कर आउनु भएन, दरभङ्गामा जाँदाखेरि हाम्रो चाहिँ के ठाकुर श्रीहरिजी भन्नुहोस् त, अहिले 88 वर्षको ठाकुरले भन्नुभयो भारतको बिहारको किसान आन्दोलनको नेता पुष्पलाल हो भनेर भन्नुभयो उहाँले। त्यो हाम्रो चाहिँ वृत्तचित्र आउँदैछ, किनभने उहाँले त्यहाँको बिहारमा जुन सामन्तहरूले चाहिँ पेलेको, त्यति बेला श्रमजीवी अथवा भूमिहारहरूले पेलेको भूमिहीन किसानहरूको चाहिँ आन्दोलनको नेतृत्व गर्नुभयो भन्नुभएको छ उहाँले। भनेपछि workers of all countries unite हो नि त, मार्क्सको नारा त्यही हो, एङ्गेल्सको त्यही हो, माओसेतुङको त्यही हो, होचिमिनको त्यही हो, पुष्पलालको पनि त्यही हो होइन। यो हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँ त के भने इतिहास लेख्दाखेरि त विभिन्न चिन्तन धारा छन्, जस्तो अब पुष्पलाललाई गद्दार भन्ने धारा के आधारमा गद्दार धारा के त भन्दाखेरि कतिपय त मान्छेहरूले चाहिँ पुष्पलाल एसएलसी मात्रै पास गरेको, मोहन विक्रम त एमए पास गरेको होइन। यस्ता आधारमा पनि चिन्तन धारा यहाँ विकास भएका छन् भन्ने होइन। अब त्यहाँ त के भने कति हातसम्म कति के हो त, लेखन शैली के हो, किताब के हो, मूल्याङ्कन के हो, समाजलाई चिन्ने के हो, क्रान्ति कसरी गर्ने, यही सवाल न हो। यी सबै सवाल छन् र अरू अरू चाहिँ सवाल पनि होला नि यहाँभित्र तपाईँको चाहिँ रणनीति र कार्यनीतिका सवालमा हेर्ने दृष्टिकोणमा। अब त्यति बेर चाहिँ राजाको शासन थियो, राजाले पनि काङ्ग्रेसलाई पनि पेल्या थियो होइन, काङ्ग्रेसलाई पनि पेल्या थियो। अब काङ्ग्रेस मुख्य दुश्मन भएर हाम्रो साथीहरू के हिँड्नुभयो त्यो होला त, पछि त सच्याउनु भयो नि। यो आधारमा चाहिँ राक्षसीकरण र देवत्वकरण गर्ने कुरा आयो। उहाँलाई के चाहिएको छ देवत्वकरण? मोहन विक्रमले गद्दार पुष्पलाल लेखेपछि भन्नुहुन्छ, मोहन विक्रम फेरि केन्द्रीय न्युक्लियस बन्यो, म चाहिँ सचिव मात्रै हुँ, संयोजक मनमोहन अधिकारी, र सबै केन्द्रीय समितिको मिटिङले मलाई गद्दार लेख भनेर मेरो मात्रै जिम्मेवारी छैन भनेर मोहन विक्रम भन्नुहुन्छ हामीसँग पटक पटक होइन। तर उहाँले पनि त्यो सच्याइसक्नुभयो नि त, सच्याइसक्नुभयो भनेपछि त्यसलाई पोजिटिभ एप्रोच पनि जान दियौँ हामीले। र अर्को तपाईँको चाहिँ जुन राक्षसीकरण गर्ने अथवा के भन्छ यो देवत्वकरण गर्ने कुरा जुन आयो त्यसलाई हामीले गर्नुपर्ने के जरुरी? उहाँ त देवत्वकरण गर भनेको छैन। हामीले मोहन विक्रमले गद्दार भनिसकेपछि सोद्धा पुष्पलाललाई सोद्धा भन्नुहुन्थ्यो। भोलि म पुष्पलालले के भन्नुभयो भने उहाँले विरोधमा दुईटा मान्छेको नाम लिनुभएको छ। कम्युनिस्ट पार्टीको संक्षिप्त इतिहास, एउटा केशरजङ रायमाझीको, एउटा 12 सालमा मनमोहनले पेश गरेको कार्यक्रमको, नभए कसैको उहाँले विरोध गर्नुभएको छैन। भन्नुहुन्थ्यो के भने पछि मेरै लाइनमा आउँछन्, म किन आलोचना गरौँ भनिसकेपछि यस्तो खालको चाहिँ मान्छे हुनुहुन्थ्यो भने दर्शनशास्त्र विद्रोहबाट आयो, दर्शनशास्त्र ती आयो, ती इतिहास आयो, ती रणनीति आयो, ती कार्यनीति आयो र ती समग्र र आमूल परिवर्तनको कुरा आयो। यी सब कुराहरू चाहिँ समग्र यसरी गठन गरेर अघि गोपी गुरुले भनिसक्नुभयो, सातै विकास क्षेत्रमा यो कार्यक्रम गर्ने र यहाँ अहिले प्रज्ञाको सहयोगमा पनि एउटा कार्यक्रम भयो। अब बाँकी तपाईँको चाहिँ 3टा विकास क्षेत्रमा कार्यक्रम हुनु बाँकी छ र त्यहाँ चाहिँ विभिन्न विधामा फेरि कार्यपत्रहरू पेश हुन्छन् र त्यसपछि हामीले चाहिँ यो 2081 सालभरिमा हामी स्मृति ग्रन्थ प्रकाशन गर्ने हाम्रो लक्ष्य छ र यसमा हाम्रा सबै विद्वतजनबाट, तपाईँहरू सबैबाट आर्टिकल नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा र सामन्तवाद साम्राज्यवाद विरोधी लोकतान्त्रिक आन्दोलनको बारेमा दुईटा पाटा, एउटा कम्युनिस्ट आन्दोलन, एउटा चाहिँ सामन्तवाद साम्राज्यवाद विरोधी लोकतान्त्रिक आन्दोलन पाटा, ती पाटाहरूको बारेमा चाहिँ लेख आर्टिकल लेखेर हामीलाई चाहिँ दिन हार्दिक अनुरोध गर्दै आज जुन सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम भयो यसका लागि नेपाल प्रज्ञा प्रतिष्ठान माननीय कुलपतिज्यू, सदस्य सचिवज्यू अनि हाम्रो विशेष गरी कृष्णराज अधिकारीजी, दर्शनशास्त्रका प्रमुखज्यू र समग्र प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरू, कर्मचारीहरू सबैलाई धन्यवाद दिँदै र पुष्पलाल जनशताब्दी समारोह समितिका उपस्थित साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै र यहाँ अरू उपस्थित हुनुभएका सबै कमरेडहरू, साथीहरू, मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो सौहार्दपूर्ण वातावरणको गोष्ठी समारोहको अन्त्यको घोषणा गर्दछु।